Hello everyone, it's me Gurung Bist. After long time म लामो भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ मेरो पुलअप बारको बारेमा छ। पुलअप बार मैले अब नयाँ पुलअप बार भ्यू पोइन्टमा बनाउँदैछु। मैले हिजो चाहिँ पुलअप बार लिएर आएँ स्याङ्जाबाट, बजारबाट लिएर आएँ। अनि आज चाहिँ पुलअप बार काटेर अब त्यसलाई कलर गरेर खाल्टो बनाएर भ्यू पोइन्टमा बनाएर अब त्यसपछि बल्ल मेरो चाहिँ नेक्स्ट भिडियो मसल अपको भिडियोहरू चाहिँ अलिकति राम्रो भिडियो चाहिँ अब आउनेछ। अब पुलअप बार कम्प्लिट भएपछि त्यसपछि चाहिँ मेरो भिडियो चाहिँ अलिकति राम्रो बनाउने कोसिस गर्दैछु, हेर्दै गर्नु है त। यो चाहिँ प्राइमर हो। यो चाहिँ पोलको लङ लास्टिङको लागि पानी नखसोस् भनेर यो प्राइमर लगाएपछि अनि पानी परे पनि केही असर पर्दैन, त्यसको लागि हामी प्राइमर लगाउँछौँ। यो प्राइमर लगाएपछि फेरि वेल्डिङ गरेर फेरि भ्यू पोइन्ट लगेर हामी चिन्ह बनाउँछौँ है त। Let's see. हजुर दाइ, बाजे पनि आउनुभएको छ है, यसो मेरो काम हेर्नलाई। हो बाजु, त्यही पोन्दी बाजु, त्यही पोसी। बाजे चाहिँ भ्यू पोइन्टमा हेर्नुहुन्छ। बाजेले सोध्नुहुन्छ के गर्ने भनेर। अब बाजेले नि भन्नुभएको छ अब नयाँ नयाँ बनाउने भनेर। अब मैले यो बनाउँछु। अब सब बन्नु पऱ्यो त बाजुको। त्यही त रे। अहिले चाहिँ म हाम्रो भ्यू पोइन्टमा आइपुगेको छु। अब यहाँ चाहिँ म चाहिँ अलिकति पुलअप बार बनाउन लागिरहेको छु। पुलअप बार चाहिँ पहिलाको छन त छ। यो चाहिँ मैले यो पहिला नि म आफैले बनाएको, गाउँको साथीहरूसँग मिलेर मैले बनाएको यो पुलअप बार चाहिँ छ। तर यो पुलअप बार चाहिँ अलिकति स्टेबल छैन। यो पोल सानो भएको कारणले गर्दा मसल अप गर्नको लागि यो हल्लिन्छ। अनि मसल अप गर्नको लागि अलिक स्ट्याटिक पुलअप बार चाहिन्छ। सो मैले चाहिँ अब नयाँ पोल लिएर आएर चाहिँ अब चाहिँ पुलअप बारको लागि रेडी गर्दैछु। अनि बल्ल फेरि मसल अपको लागि अझै हेल्पफुल हुन्छ भन्ने छ। अब हेरौँ, गर्दै जाउँ कस्तो बन्छ। अब चाहिँ म चाहिँ काम रेडी गर्छु। मैले चाहिँ इक्विपमेन्ट लिएर आएको छु। यो झ्याम्पल र पोल चाहिँ अब पोल चाहिँ काटेर उता रेडी गरेको छ। दाइ चाहिँ माथि गाउँको कारणले गर्दा अहिले भएको छैन। हाम्रो गाउँमा चाहिँ दाइहरू हुनुहुन्छ, धेरै ट्यालेन्ट दाइहरू हुन्छ, धेरै सिप भएको दाइहरू हुन्छ, सबै आफैले बनाउनुहुन्छ। अनि अस्ति मैले पोल ल्याएर पोल पनि काटिदिनु भएको छ। अब वेल्डिङ पनि दाइले गरिदिनुहुन्छ। अहिले चाहिँ दाइ माथि गाउँ गएको कारणले गर्दा एकछिनपछि आउनुहुन्छ। अनि त्यो वेल्डिङ गरेर फेरि मैले चाहिँ यहाँ गाड्ने हो। त्योभन्दा पहिला म चाहिँ यहाँ खाल्टो बनाएर चाहिँ राख्छु। दाइ आएपछि वेल्डिङ गरेर त्यसपछि सबैजना मिलेर आएर यहाँ बनाउँछु। अनि नेक्स्ट भिडियो चाहिँ भोलिबाट चाहिँ मसल अप चाहिँ सकेसम्म दामी गर्ने कोसिस गर्दैछु है। अब हेरौँ अब कतिको चेन्ज हुन्छ मसल अपमा। आज पनि बिहान गरेको थिएँ मसल अप, यो बार सानो भएको कारणले अनि पातलो भएर चाहिँ हल्लिएको छ। त्यही भएर मसल अप गर्न पनि गाह्रो अनि राम्रो पनि हुँदैन। अब नेक्स्ट भिडियो चाहिँ यो पोल बनेपछि चाहिँ दामी हुन्छ मसल अप है भनेर चाहिँ म गर्दैछु। Let's see.
ओके, अब एउटा चाहिँ खाल्टो चाहिँ रेडी भइसकेको छ, लगभग एउटा चाहिँ रेडी भएको छ। अब चाहिँ म चाहिँ अर्को बनाउँछु। कमसेकम आधी घन्टा एक घन्टामा चाहिँ खाल्टो पुरा हुन्छ। खाल्टो पुरा भएपछि फेरि म घर जान्छु। दाइ आएको छैन, दाइ आएपछि फेरि वेल्डिङ गरेर फेरि साथीहरूलाई भनेर बोकेर ल्याएर बनाउँछ। सकेसम्म चाहिँ मेरो चाहिँ प्लान चाहिँ आज चाहिँ यो खाल्टो पुरा गरेर आज चाहिँ यो पुलअप बार रेडी गरेर भोलिबाट चाहिँ पुलअपको मसल अप, पुस के अरे पुलअप, मसल अप, अनि यो ह्युमन फ्ल्याग भयो अनि चिनअपहरू चाहिँ गर्ने प्लान छ। सकेसम्म आजै रेडी गर्नेछु। अब हेरौँ, मौसम पनि अब पानी पर्ला जस्तो छ, पानी पर्ला जस्तो भएछ, तर पनि ट्राई गर्दैछु सकेसम्म चाहिँ आज नै चाहिँ यो काम भ्याएर भोलिबाट चाहिँ मेरो चाहिँ मसलअपको चाहिँ वर्कआउट सुरु गर्ने चाहिँ मेरो प्लान छ। हेरौँ कति सक्सेस हुन्छ, काम गर्दै जान्छु। अब दाइ कतिखेर आउनुहुन्छ, दाइ आएपछि फेरि वेल्डिङ गर्नु छ। वेल्डिङ गरेर फेरि सिमेन्ट चाहिँ मैले हिजो ल्याएर राखेको छु। सिमेन्टको लागि फेरि यसको लागि चोकर चाहियो, चोकरसँग पानी मिलाउनु पऱ्यो, सबै मिलाएर बल्ल यो काम हुन्छ। अब फेरि यो पनि अलिकति स्ट्याटिक हुन जरुरी छ, बल्ल फेरि मसल गर्नलाई मजा पनि आउँछ, फेरि मसलको रिजल्ट पनि आउँछ। अब सकेसम्म आज चाहिँ म यो काम गर्छु भन्ने मेरो चाहिँ प्रतिबद्धता छ। हेरौँ है त। ओके, अब चाहिँ मेरो यो खाल्टो चाहिँ दुइटै खाल्टो खन्न मैले सकेँ। अब चाहिँ म घरतिर जान्छु अनि घरतिर गएर दाइ आउनु भएछ भने चाहिँ हिजो ल्याएको त्यो फलामलाई वेल्डिङ गर्छु। वेल्डिङ उतै गरेर चाहिँ चिना बारको चाहिँ माथिको चाहिँ बार वेल्डिङ गरेर साथीहरूलाई भनेर यहाँ ल्याउँछु। अनि नापेर चाहिँ अब फेरि नापिसकेबाट त खाल्टोमा फेरि मिक्स गरेर सिमेन्ट, पानी, गिटी, चोकर बनाएर मिक्स बनाउनु पऱ्यो। अनि त्यहीँ सुकाएर चाहिँ सकेसम्म चाहिँ भोलिबाट नै गर्ने चाहिँ प्लान छ। तर हेरौँ, आज केटाहरू पनि छैन गाउँमा, दाइ पनि बिजी रहेछ। अब मैले चाहिँ मेरो चाहिँ गर्नुपर्ने चाहिँ काम चाहिँ खाल्टो खनिसकेँ। अब चाहिँ वेल्डिङ गर्न चाहिँ मलाई आउँदैन, दाइसँग सबै सामान छ। अब दाइले चाहिँ भ्याउनु पर्छ वेल्डिङ आजै गर्ने, अहिले ल्याएर आजै गाड्छु। आज गाडेपछि रातभरिमा चाहिँ यो फिक्स हुन्छ। सायद भोलिबाट वर्कआउट गर्न मिल्छ कि भन्ने मेरो चाहिँ सोच छ। हेरौँ अब नेक्स्ट भिडियो चाहिँ अब चाहिँ घर गएर अब वेल्डिङ छ भने चाहिँ म त्यो भिडियो कन्टिन्यू गर्छु अनि ल्याएर चाहिँ सबै भिडियो देखाउनेछु। त्यति बेलासम्म मलाई चाहिँ अहिले चाहिँ म यहाँबाट जान्छु है त। फाइनल्ली दाइ आउनुभयो, अब हाम्रो वेल्डिङ काम सुरु हुँदैछ है। एउटा लङ भिडियो बनाउनु पऱ्यो क्या, सामान पछि है। ओइ पिन्टु बहादुर उल्टा छ त्यहाँले।
बोक्न खोइ उता बोक एउटाले।
एउटा अगाडि यता डल्ले यता
भाँचेलाई बिस्तारै
झन् हुन्न, मिल्दैन हामीलाई, पछाडि झ्याक्छ यसले। ल जा।
उता घुमाउँछ फेरि।
ल नाप नाप नाप। अघिकै ठिक्क थियो कि बरु। यो इन्जिनियर जान्ने भएर हो कि।
ल
उता अलिकति माथि
अब चाहिँ हाम्रो चाहिँ यो पोल लगाउने टाइम राति भयो। अब राति पनि काम गर्छ भाइहरूले। अब चाहिँ यो पुल बार चाहिँ हामीले चाहिँ दामी भयो अहिले। मसला बार चाहिँ हामीले चाहिँ अहिले चाहिँ राति गर्दैछौँ, दिनमा चाहिँ भ्याएन आज भाइहरू उयो गरेर।
मसाला गोल ताटे
खै एकचोटि नाप त, एकचोटि नाप त।
गोल न, मैले त त्यही बोकेर आएको भाइ दिउँसो।
झन् त पानी लिएर आइज। पानी छैन त।
अहिले दामी हो होला यार
पानी केमा ल्याउनु पनि
है। भिमे गएर बकेट माग्नु पर्ला।
यो गाभ यहीँ बनाइदिने है।
यहाँ नि छ कता छ नि, त्यही माथि बनाइ हुन्छ होला।
उयसमा बनाउने होला नि यसमा।
यसमा मिल्दैन, गिटी गिटी खाएकै हल्का झाउ हुन्छ कि त्यो भएर आधी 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 बनाउनु पर्छ।
गिटी निकालिदिउँ न, सिमेन्ट छ।
यहीँ खाने कि
ल यो चाहिँ है भोलि यहाँ यो भिडियो आउँछ, मेरो लङ भिडियो छ केटा। ल है यता यी भान्जाहरूले भाइहरूले चाहिँ आज चाहिँ यी नाइटमा चाहिँ हामीले चाहिँ पुलाव बार यो मसला बनाउँछ। केटाहरूले चाहिँ मिहिनेत गर्छ। केटाहरू चाहिँ भलिबल खेल्दा थाकेर आएर पनि गर्दैछ, यसो फिजिकल पनि गर्दैछ केटाहरूले। हामीले चाहिँ दिनमा भ्याइएन। सो ल दामी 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 काम चाहिँ खतरा हो कि भान्जाले है।
अलि माल पानीहरू अलि बढी भएछ कि।
ठिक्क छ हाइट है।
अहिले ठिक छ एकदम। योभन्दा पनि बनाउनु लाग्यो भने फेरि कता एउटा एउटा होस्, एउटा अग्लो हुँदा हुँदा जान्छ, त्यस्तै हुन्छ कि।
अँ लेभल ठिक छ नि केटा नाप्दा?
नाप
आँसु नाप एकचोटि सर, नझुन्डिकन नाप हातले यसरी
हातले।
बेल्चा ल्याएन।
बेचेले लेखा कि ठिक छ।
नहोला।
मेजरमेन्ट चाहिँ बेल्चा बेल्चा कहाँ राख्यो? बेल्चा है, सिमेन्ट पनि छ। ल है गाउँको भाइहरूले चाहिँ
गतिलो बेल्चा देखा नि, यो दिएँ है नि
दामी गर्दैछ। अरू कम चलाउने यही पानी जा के अरे आँसु उता बकेट मागेर भिमे गएर पानी ल्या, दुई बकेट जा। तैँ छ बलियो, तेरो कामै त्यही छ।
दुई बकेट। त तेरो त जिम्मेवारी थपियो जा।
जा जा दुईवटा बकेट। अरू नि बाल्न मोबाइल छैन केटाहरूको, मोबाइल बाल्न भाइ, उज्यालो आएन कि
खोलिदियो बलिरहेको रहेछ।
खोल्ने भनिरहेको छ यार। भान्जो चाहिँ काम खरो हो के, ऊ त छम्म छ भने है। ल है हाम्रो चाहिँ नाइट वर्क हुँदैछ आज, दिनमा चाहिँ भएन आज काम चाहिँ नाइट वर्क हुँदैछ हाम्रो चाहिँ। नाइटमा पनि अब दामी भएर चाहिँ गर्दैछ। अब केटाहरूले पनि बडी बनाउँछ। क्यामेराले गरौँ भने उयो भयो कि यार, बेटी के अरे नाइट राति भयो कि। ओके गाइस, हामीले चाहिँ पुलाव बार मसला बार चाहिँ बनायो, राति बनायो। अब दिनमा चाहिँ भाइहरूले भ्याएन, हामी चाहिँ राति बनाएर भ्यायो। अब चाहिँ भोलि सुक्छ होला, दिनमा ढाक्छ होला। पर्सिबाट चाहिँ मेरो चाहिँ सबै वर्कआउट चाहिँ त्यही मसला पुलाव बारमा हुनेछ। हेरौँ भोलि कतिको सुक्छ, ट्राई गरौँ है त। अब भाइहरू चाहिँ पुरा काम गरेर यहाँ पुरा हात खुट्टा धुँदैछ। ल thank you guys है। कहाँको भान्जे? ल केटाहरू चाहिँ
बहिनी यता
केटाहरूले चाहिँ जे होस् गरिदियो है, राति भयो भने काम गरिदियो। यतिको जोस चाहिँ हुनुपर्छ युवा केटाहरूमा। ल
बिदा यो कसको यहीँको हो?
त्यो त हाम्रो हो। ल है दामी भयो है। ल thank you भाइ, तिमीलाई धेरै धेरै thank you. Okay guys, मैले चाहिँ आज चाहिँ फाइनल्ली पुलाव बार चाहिँ मसला बार चाहिँ गाउँको साथीभाइसँग मिलेर बनाएँ मैले।
अब चाहिँ त्यो रेडी भएको छ। अब चाहिँ भोलिबाट या पर्सिबाट चाहिँ मैले चाहिँ त्यसमा अब पुरै मेरो एक्सर्साइजहरू सबै मेरो चाहिँ अप्पर बडीको प्लस क्यालिस्थेनिक्स चाहिँ मैले त्यसैमा गर्नेछु। अब हुनसक्छ मेरो भिडियो अझै राम्रो आउनसक्छ, त्यसम्म हेरिदिनु होला। अब चाहिँ आजको लागि यो भिडियो यति नै। अब नेक्स्ट भिडियो चाहिँ म भोलि बिहान तपाईँहरूलाई मेरो मसला बार र चिना बार कस्तो भएको छ म तपाईँहरूलाई भोलि बिहान देखाउनेछु। कतिको के अरे हल्लिँदैन या कतिको स्ट्याटिक भएछ म भोलि देखाउँछु तपाईँहरूलाई। आजको लागि good night. Good morning guys, चाहिँ सबैलाई मर्निङ। एन्ड हिजो चाहिँ हामीले चाहिँ बार चिना बार बनाएको थियो, हिजो राति बनाएको चिना बार। अब चाहिँ म त्यो चिना बार चाहिँ कस्तो भएको छ एकचोटि चेक गर्न जान्छु। I hope सायद राम्रै भएको छ होला। राति राति गरेको थोरै ब्यालेन्स भएन कि जस्तो लागिरहेछ, तर पनि हेरौँ राम्रै भएको जस्तो लागिरहेछ। हेरौँ है त कस्तो भएको छ। यो अब हाम्रो गाउँ पछाडि चाहिँ मेरो गाउँ देख्न सक्नुहुन्छ। मेरो चाहिँ हुनेकोट गाउँ पछाडि। अब चाहिँ बार हेर्न जाउँ है त। फुलले स्वागत। पिन्टु, मौसम पुरा अहिले कुहिरो लागेको मौसम छ। एन्ड यो चाहिँ मेरो हुनेकोटको भ्यू पोइन्ट हो। अब चाहिँ हामीले चाहिँ हिजो गरेको कामहरू चाहिँ कस्तो भयो चेक गर्नु पऱ्यो। हेरौँ है त कस्तो भएको छ। I hope राम्रै भयो जस्तो छ। अँध्यारोमा गरेको काम है, ब्यालेन्स पनि राम्रो रहेछ। यो चाहिँ पहिलाको सानो है, यो चाहिँ सानो हो, यो अलि हल्लिन्छ। यो चाहिँ हामीले हिजो बनाएको, राति बनाएको चाहिँ, हिजो राति हामीले बनाएको। हेरौँ राम्रै भयो जस्तो छ। यो चाहिँ हामीले चाहिँ सिमेन्ट ल्याएर बोर्ड ल्याएर बनाएको हिजो। यो प्यारलल जस्तो छ। अब चाहिँ यहाँबाट मैले चाहिँ ट्याक्क चिनअप पुलअप बार गर्ने हो। हेरौँ भोलि। फाइनल्ली हाम्रो चाहिँ यो पछाडि देख्न सक्नुहुन्छ चिनअप बार, पुलअप बार अनि मसला बार चाहिँ फाइनल रेडी भइसकेको छ। अब चाहिँ यो अलिक स्ट्याटिक जस्तो छ पहिलाको भन्दा। अब यसमा चाहिँ म चाहिँ अब पुलअप चिनअप मसला बार चाहिँ हाम्रो गाउँबाट देखिने यो अन्नपूर्ण रेन्ज, माछापुच्छ्रे, अन्नपूर्ण, गौरीशङ्कर हिमाल हेर्दै चिनअप गर्ने मजा चाहिँ बेग्लै छ। त्यो पछि भिडियो देखाउनेछु। अब हल्का चाहिँ यो चेक गर्छु है त कस्तो भएछ। ओके, अहिले चाहिँ मैले चाहिँ यो धेरै चाहिँ चलाइनँ किनभने यो तल राम्रोसँग सेट भएको छैन। फेरि अहिले धेरै यसलाई चाहिँ मुभमेन्ट गरायो भने फेरि पछि यो हल्लिएर स्ट्याटिक नहुन सक्छ। सो मैले चाहिँ आज चाहिँ यो एक्सर्साइजहरू गरिनँ। भोलि मर्निङबाट मेरो चाहिँ पुरा अप्पर बडीको वर्कआउट यसै चिनअप बारमा हुनेछ। अनि एक्सप्लोसिभ मसल अप पनि अब यही चिनअपबाट आउनेछ, हेर्नु होला है त। आजलाई यति नै। फेरि अब चाहिँ भोलिबाट यही पुलअप बारबाट तपाईँसँग भेट्नेछु। Okay, thank you guys.